के भनेर गायो भने, अहो संसारको भारी ऐस छोडेर यो मनमा, तपस्या दुःखको भारी सदा बोकेर यो मनमा, चुकाई देवको मासु, बगाई कष्टका आँसु, सबै छोडेर नाङ्गो भई मजा के पाइ।
ल, आज हामी बर्फल्याङ जाँदैछौँ, हजुरआमा। हजुरआमालाई हेर्नु। यो चाहिँ बिरिङको पुल हो। यो सूर्यभावर राजमार्ग, मदन भण्डारी राजमार्ग पनि भन्छन्। त्यो हाम्रो अर्को बाइक अगाडि छ। तिर्खा लागे माया। गुड मर्निङ, नमस्ते सबैजनालाई। आज चाहिँ हामीहरू बर्फल्याङ भन्ने ठाउँमा जाँदैछौँ। के कस्तो हुन्छ त्यहाँ हजुरआमा। ल, आज हामी बर्फल्याङ जाँदैछौँ, हजुरआमालाई हेर्नु। यो चाहिँ बिरिङको पुल हो। यो सूर्यभावर राजमार्ग, मदन भण्डारी राजमार्ग पनि भन्छन्। त्यो हाम्रो अर्को बाइक अगाडि छ। तिर्खा लागे माया। तिर्खा लागे।
शिरमा चाहिँ यस्तो छ। यो बिरिङ खोलाको पुल। माथि पहाड। ल, हामी पनि बर्फल्याङ गएको। बाइकमा डुल्दै।
यहाँ भएको रहेछ।
यहाँनिर त गरिसकेको छ। हामी चाहिँ चारजना जाँदैछौँ अगाडि।
सधैँ छजना हुन्थ्यो, आज चारजना मात्रै छौँ।
आज चारजना।
200 मिटर अगाडि पुल छ अरे।
बाटो चाहिँ यहाँ चाहिँ दामी बनाएको रहेछ। कस्तो लागेको छ।
यो पुलको छेउछाउ के हो, ठुलो नेते खोला पुल।
नेते खोला। पहिला यो नेतेमा आएको थियो। घर छ। दामी रहेछ त बाटोहरू। यता हेर नि त्यहाँ। के भन्नुभयो?
हँ? के भने?
यो घाँस लगाएको कि के लगाएको यो छेउछेउमा कस्तो राम्रो यस्तो जङ्गल छ। जङ्गलै जङ्गल।
बाटो कता हो? ए, यता चाहिँ हो।
त्यो बाटो चाहिँ अलिकति के बनाएको थियो?
त्यो मदनहरूले
पुल चाहिँ बनाइसकेको रहेछ नि।
केटा नाति भन्नुभयो अरे, त्यहाँबाट लिनुभयो।
ए, माइला काका।
बेलुका आएको छ।
तपाईँ त तगडै हुनुहुन्छ त अझै।
खै झोला बस्ने हो नानी, खुट्टा दुखेर अब केही खाइ भुइँमा परेछ त हौ बसाइ त।
होइन, ठिक छ त, के को भुइँमा खाट छ नि।
होइन, हुन्छ हजुर।
ए गर्मीमा।
चाहिँ उ त्यो पालेको माउरी नि यो।
अनि आज ताकेरै हो नि।
अँ
त्यत्तिकै घुम्दै जाउँ, हजुरबा हजुरआमालाई नि हेर्न भन्दै, अनि यिनीहरू फेरि गाई हेर्छन् अरे एउटा कता कता
ताकेरै हो नि हजुरबाको घरमा हाम्रो।
कहाँ?
एउटा गाई चाहिएको छ मलाई चाहिँ, एउटा
भेट्यो भने।
हजुर,
गाई नि कतै बुझ्नु भएको छैन।
कस्तो कति दामको,
ठिक्क ठिकै दामको अलि हेर्न हुने नै,
भैँसी बेचेर अब गाई पाल्ने।
कति दुध भएको
दुध चाहिँ अलि आउने खालकै चाहियो।
पैसा सस्तो, दुध आउने हेर्दा।
अँ कतै खोले पनि खायो अरे, दुध पनि दियो अरे, घरबाटै के के गरिदिएको हाम्रो हजुरबा।
यहाँ छ एउटा। अनि गर्नुहुन्छ साह्रै
त्यस्ता जडी
त्यतिखेर अनि मित्रले गरेको लाग्थ्यो नि त।
जडी हुनुहुन्छ। तर
लाग्थ्यो नि।
म त जहिले नानीहरूलाई
अब मैले भन्नुपर्ने उहाँलाई सम्झी हो होइन, सरासरी सम्झी भन्नुपर्ने।
अँ अँ अँ
यता नातिनी दिएको छ उनका दाजुका छोरालाई तल हो।
अँ अँ
अब थकाउटो भन्छन् होला, कर चाहिँ छैन हेर्ने भए।
चस्छ हेरी हेर्ने कि
मलाई चाहिँ थकाउटो चाहिँ मेरो भैँसी छ कि, त्यही भएर मलाई चाहिँ लैनो चाहिएको।
लैनो माने थकाउटो माने एक महिना नभए 22 दिन छोड्दा पनि दुध अनि भ्याइहाल्छ।
ए
खेदिएको पनि छ, दुध पनि दिँदैछ, बाँकी छ।
कति महिना भयो हजुरआमा बिहाको चाहिँ?
बिहाको त अनि थुप्रो भने अब खेती।
दही चिउरा खान आइपुगेछन् हो
थालमा असार
असार
हजुरबाकोमा।
हजुरकोमा आएर
असार
15 अझै मनाइयो।
दही चिउरा कोला पनि छ।
असार 15।
मोबाइलबाट देखाइ
बाथरुमको दुध चिउरा खाएर चुट्न गएको लडो अरे नि त,
हजुरबाकोमा दही चिउरा खान।
कहाँ लडो
बाथरुममा लडो अरे अनि त अहिले नि
कहिले
खै यता आइज म हेरौँ गर्न खोज्या होला हौ।
त घुमाउनु न अरे।
भन्दै हुनुहुन्छ, भन्नुहुन्छ।
सोध्दैछु।
छ त।
बाटो अघि बा चढेर रातिको गाडी
अलिकति कथा भन्नु, अलिकति दैवाको कथा अलिकति भन्नुहोस् ल।
जे आउँदो छ त्यही।
उचालेर भन्नु गरिदिँदै हजुरबाकोमा।
देख्नु
तोस्ताका छोरा नि, तोस्ताका छोरा उसका तोस्ता नाम प्रजापति अघि दुवै भनेको छ है।
पनि।
तोस्ताका छोरा तप गर्न गएछन्। तप गर्न कहाँ गयो भने जङ्गलमा गए, 100 वर्ष तप गरे। म त्यो तपको अर्थ चाहिँ के हो भने म स्वर्गको राजा हुन पाऊँ भनेर गएका थिएँ हो। म स्वर्गको राजा हुन पाऊँ भनेर गएका थिएँ तप गर्न। तप गर्दा गर्दै जाँदै सबै 100 वर्ष पछाडि स्वर्ग हल्लियो। स्वर्ग हल्लियो, थरर स्वर्ग काम्न थाल्यो। अनि स्वर्गका राजा इन्द्र, इन्द्रका गुरु बृहस्पति हो। अब बृहस्पति चाहिँ अब लाई सोध्न गए, के हो यस्तो यो उत्पात हुन आँट्यो देशमा त, के गर्नु भनेको। यसो हेरे एकजना ऋषि आएर जङ्गलमा तपस्या बसेका छन्। अब तिनीले म स्वर्गको राजा हुन पाऊँ भनेर बसेका छन् तपस्या, उनको तपस्या पुरा भयो। अब तिमीलाई खेद्छन् त्यहाँबाट र ऊ राजा भएर आउँछन् भनेर उसले चाहिँ त्यो गुरुले त्यो भनिदिएपछि के गर्नु त अब भन्दा जब अप्सराहरूले स्वर्गका अप्सरा अथवा के के गर्छ उसको तपस्या भङ्ग पार्छ भनेर इन्द्रले बृहस्पतिले इन्द्रलाई भने, गुरुलाई चेलालाई भने उनले हो। अनि अब इन्द्र गए त्यो अप्सराहरू खोज्न, स्वर्गका अप्सरा राम्रा राम्रा केटीहरू एकदम विद्युत विद्युत राम्रा राम्रा अप्सराहरू लिएर आएर गरगहना मोल मोलका कपडाहरू लगाएर लुजाउ, त्यसको तपस्या भङ्ग पार्देऊ भनेर पठाए, इन्द्रले पठाए। अनि आए तपस्वीहरू चाहिँ आएर त्यहाँ वरिपरि गाउन नाच्न लाए, वरिपरि फर्की फर्की गाउन थाले हो। आए तपस्वी मुनिका बिचमा अनि उनीहरूले के भनेर गायो भने, अहो संसारको भारी ऐस छोडेर यो वनमा, तपस्या दुःखको भारी सदा बोकेर यो मनमा, चुकाई देवको मासु बगाई कष्टका आँसु, सबै छोडेर नाङ्गो भई मजा के पाइन्छ के यो वनमा भने उनीहरूले। अब घुमिफिरिकन नाचे अप्सरा सामु आई, तर पनि उनीको काम बाधा भएन, विषयतिर तिनीको चित्त जाँदै गएन, तिनीतिर उनको चित्त गएन। त्यो थाहै पार कतिखेर अप्सराहरू आएर नाचेर गए, कतिखेर के भए थाहै पाएनन्। केटीहरूले भनेको उठ जाउँ हामीसँग, जाउँ हामी यस्ता यस्ता तिमीसँग जान भनेर आएका छौँ, उठ, यो तपस्या के गरेर छोड्छौ, छोरीको मासु सुकाएर हे देव राज्य भरिसके गऱ्यौँ गएर ध्यानी विषय त्यो अडिए बलिया भएर लागेन केही जब हामी फेरेर आयौँ, साँचो कुरा सबै यहाँ बिन्ती चढायौँ भने। अनि राजालाई बिन्ती चढाइ केटीहरूले गए उनीहरू। अनि यसले त अवश्य पनि दुःख दिन्छ भनेर आफै गएर पनि मार्दछु यसलाई, दिनेछ दुःख अब निश्चय यो मलाई, लाग्नेछ पाप हुन त मुनिलाई मारी, यसका निमित्त गरौँला बरु केही पछाडि भनेर अनि त्यहाँबाट इन्द्र गएर वज्र हानिदियो ड्याम्मै ऋषिका शिरमा। अब वज्र त हान्यो तर ऋषि मरेनन्। मोर्चा परे मुनि जस्तै अझ त्यो मरेन, यसलाई छोड्नु अहिले यसै भएन। अनि अब छोड्नु भएन। एउटा तक्षक भन्ने राक्षस थियो, त्यो वरिपरि घुम्थ्यो। हे तक्षक, तिमी अघि सरी शिर काटिदेऊ, मेरो यति गरिकन तिमी ठुलो उपकारी हौ भन्यो। तक्षकले भन्यो, आफ्नो हितार्थ अहिले मुनिपुत्र मार्यौ, हत्या पनि तिमीले शिर विषय उठायौ, यो घोर कर्म गर्नु कसरी म गर्छु, गर्दिन माफ गर लौ बिनती म गर्छु। ऊ मानेन। फेरि इन्द्रले भन्यो, हे तक्षक, तिमीले राजी गर्नुलाई यज्ञादिका भोगले मारिदेऊ उपाय छैन अर्को, त्यो पाप मै बोकुला, प्रायश्चित्त पनि गर्नुला, प्रायश्चित्त केही गरौँला, पछाडि सत्कर्महरू ठुला ठुला भयो, सत्कर्महरू केहीमा हामी ठुल्ठुला गरौँला, जाऊ महादेव भन्छु गएर तक्षकले तिनवटा शिर थियो ऋषिका चट्टै काटिदियो, सेलायो मारो। अब त्वष्टा चाहिँ साह्रै बहादुरी, साह्रै शक्तिशाली थियो फेरि। अब त्वष्टाले के गर्यो भनेदेखि अब इन्द्रसँग साह्रै रिसाएर म इन्द्रलाई मारेर म मेरो छोरो मै जन्माउँछु भनेर उसले के गर्यो भनेदेखि ठुलो एउटा कुण्ड खनेर छोरालाई को मासु घिउ चामल सबै मोलेर अनि होम गर्न थाल्यो। गर्दा होम बिते 8 दिनमा त्यो अग्निदेखि तहाँ मानव अग्नि समान पुत्र बलियो निस्क्यो अगाडिमा। कस्तो निस्क्यो भने प्रसिद्ध अग्नि शरीरको अति तेजधारी, देख्दै भयङ्कर स्वरूप शरीर आगाबाट निस्क्यो। त्यस्तो चाहिँ आगाको ज्वालाबाट निस्क्यो होम गरेको ठाउँबाट।
काटेर होम गरेको।
त्यो निक्लेपछि प्रसिद्ध अग्नि शरीरको अति तेजधारी, देख्दै भयङ्कर स्वरूप शरीर भारी, सामु शरीरको पितासँग भन्न लाग्यो, लौ हे पिता हुकुम पाऊँ म तेज जागो। अब कस्तो तेज जागो त नानी तिमीलाई? आकाश फोरौँ, हजुरको हजुर कहाँ छ त? आकाशमा छ कि? आकाश फोरौँ पृथ्वी पनि फारिहालौँ, आकाश फोरौँ पृथ्वीभित्र बसेको छ भने पृथ्वी फोरेर निकालिदिन्छु हजुरको शत्रु, पृथ्वी पनि फारिहालौँ, इन्द्रादि देवहरूलाई निकालिहालौँ, पर्वत धुलो गरिदिउँ, समुद्र पिउँ, विषालु सर्पहरूलाई अड्याइलिउँ। आज्ञा होस् अब पिता कति कामलाई सङ्कट भयो हजुरलाई दिनुहोस् पुजारी, पुरा म गर्छु अहिले प्रभुले भनेको कार्य चाहिँ म छु अगाडि खडा भएको भन्यो उसले। छोराले त्यसो भन्यो। अनि बाउले भन्यो फेरि, त्यो इन्द्रलाई अब गएर मार तहाँ, त्यो पापी मारिकन पाप हुँदैन यहाँ, केही थिएन अपराध मुनिपुत्र मार्यो, त्यसलाई मुनिपुत्र मार्यो, त्यसलाई अब मार्न के छ गाह्रो, त्यसलाई अब मार्न केही पनि गाह्रो छैन, मारिदेऊ गर भन्यो उसले। अब गुरु थाप्नु पऱ्यो नि त, त्यति शक्तिशाली गुरु चाहियो, गुरु बिना त केही हुँदैन। शरणागत भयो। अनि ब्राह्मणदेखि पढाइ मङ्गल वचन जातका उपरमा चढी मार्छु इन्द्र भनेर वीर रिसाले आए बडो उद्वेग गरी हिँडे उहाँ इन्द्र मार्न मार स्वर्गतिर लागे। अब जाँदाखेरि बाटोमा ज्वालापात भयो, एकदम भैँचालो जान थाल्यो, राति हुँदो भइरहेछ, पर्वत थर काम्छ, रात दरबारहरू काम्न थाले, इन्द्रको सबै रात दरबारै सबै हल्लिन थाल्यो, थर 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 काम्न थाल्यो, त्यो गुरुहरू आत्तिए, सबै गाई बस्तुहरू कराउन थाले। मध्यरातमा कौवाहरू कराउँथे, हयहरू रुन्थे, त्यो दुखी भनी चराचुरुङ्गीहरू मध्यरातमा कराउँछ, रुख लड्न थाले, पर्वत एकदम तैँजो काम्न थाल्यो। त्यस्तो भएपछि ऊ आफैले रोक्यो, आफ्नो शक्ति आफैले रोकेर अब योलाई गएर त म मारिहाल्छु, मलाई कसले चिन्दछ र भनेर उसले फेरि सूक्ष्म शरीर लियो। सूक्ष्म लिएर अनि म बिस्तारै जान्छु भनेर अन्त बिस्तारै गयो। अनि उनीहरूको लडाइँ गर्ने ठाउँ त्रिकुटगिरी हो, स्वर्गको त्रिकुटगिरीमा गएर अनि त्यहाँबाट लडाइँ गर्ने उसलाई सन्देश दियो इन्द्रलाई। अनि यताका सेना पनि लग्यो, उताका सेना लग्यो। अनि सेना गएर सङ्ग्राम भयङ्कर भयो, 100 वर्षसम्म, 100 वर्षसम्म लडाइँ भयो त्यहाँ। अब अनि उसले त त्यस्तो शक्तिशाली मान्छे 100 वर्षदेखि उसले खेलाउने खेलाएर अन्त कालीदेव कवच पक्रिली उनीले त्यो इन्द्रलाई मुख बाइस लकने सत्य नै लु त्यो इन्द्रको कवच सबै फ्याँकिदियो तल पुग्ने गरी।
यहाँबाट चाहिँ उज्यालो आउँदो रहेछ,
त फ्याँकिदिएपछि अनि इन्द्रलाई त्यो इन्द्रलाई मुखबाई सलक्क नेलो हा पर्यो सकल देवहरू डराए, हाय इन्द्र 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 भन्ने आकुल भई कराए।
कालो आउँदो रहेछ त्यहाँबाट।
सारा बृहस्पतिजीका नजिकै गएर सोधे उपाय म के गरौँ भनेर। भिन्छन् बृहस्पति पनि गर्ने कसो हो, सल्लाह गरौँ सकलाले अब लौ जसो हो।
यताबाट चाहिँ उज्यालो आउँदैन त्यहाँबाट।
लामो विधिसँग उपाय उठाइ छल्ला त्यो मिटिङ बस्यो। अब एकदम तत्काल उनीहरू निकाल्नु पऱ्यो नि त, इन्द्र निकाल्नु पऱ्यो एकदम झटपट गरेर एकदम तुरुन्तै। अब सङ्कटकालीन मिटिङ बस्यो त्यहाँ। अब कस्तो मिटिङ बस्यो भनेदेखि ल इन्द्र निकाल्ने आइडिया के छ त भन्दा, ल अब वृत्तको अगाडि गएर सबैले अल्छी छिर्सी गर्नुपर्छ। अल्छी छिर्सी गरेर उसको अगाडि गएर हाई गर्नुपर्छ हामीले। त्यतिखेर उसले पनि हाई गर्छ, त्यतिखेर इन्द्र फुत्तै बाहिर आउँछ भनेर। अनि त्यहाँबाट त्यो महतो यो जमाएर अनि गएर सबै त्यो पैदा गरे मुखको जबाई हाई गरे सकलले अति अल्छी आई। त्यो वृत्तासुरले पनि मुख जबाई गरेर बाहिरद्वार अनि इन्द्र बाहिर फुत्त आए। अनि बाहिर आइगए। इन्द्र आयो, अब उसले खेल्न थालिहाल्यो फेरि नेल्नलाई। भाग्य भागे भाग्य त्यहाँको अप्सराहरू स्वर्गका ती सबै टाकटुक ऐरावत गए, माथि गए। अझै भन्नु भयो, अब हेर्नु भयो।
ल भयो
हामी घर जानुपर्छ।
भयो भयो।
गाई पनि भेटिएन, अब जाने।
अब जाने भनेको
अब जाने हामीहरू।
अब यो यसले के भन्छ अब?
अब यो हाल्नुपर्छ,
अहिले अब भोलि पर्सितिर आउँछ।
भोलि पर्सितिर आउँछ मोबाइलमा।
बोल्छ
मेरो नाम समेत भन्दैन।
हजुरबाको अब हामीलाई त थाहा छ, अरूलाई चाहिँ थाहा छैन, नाम भनिदिनु न त।
मेरो त अभिनारायण, मेरो अभिनारायण अधिकारी,
अधिकारी।
शान्तिपुर 2,
यो त धेरैले यहाँ त के
रौँ गाउँपालिका 2।
बालकृष्ण पनि भरेको छ नि, भनिरहन्छ कविता होइन, भन्छ ल।
दिगो चाहिँ निकाल्नु हौ,
हजुरआमाको पनि भेट्नुभयो आउँछ।
यता पछाडि आउँछ मलाई अलिअलि कि बिर्सिसक्न आँटेँ।
दही चिउरा खाइयो हजुर।
टिको आउँदैन होला,
हजुर, अब लाग्नुपर्छ होला, आउँदै गर्छौँ नि हजुर।
आउँदै गर्नु बाबा।
हजुर
अब
ढिलो भयो।
हजुर,
बालगुडीमा कति पनि छैन,
गाई खोल त्यो नानी, त्यो उसमा जानु,
आउँदै गर्छौँ नि।
कति पनि छैन, आउँदै गर्नु।
कमारेका जानु।
आमा आउने भनेको अरे, लिएर आउँला भन्दा भन्दा त्यतिकै त्यतिकै हामी पनि पर उता गयौँ कि
त्यो कमारे
हजुर
दुबईतिर, अनि त्यही भएर आउनै पाइएन। आमा पनि लडेर, म त दुबईमै थिएँ आमा लड्नु भएको बेलामा,
अँ त
कमले भनेको कमलेले भनेको।
अनि अब झन् हिँड्नै सक्नुहुन्न।
अब त यही अस्ति त्यो मलाई जान मन लागेको घोक्सेतिर पनि मलाई आउन मन लागेको छ, तर नि नानी कसरी भने अटोमा बसेर बेलुका घरै आइपुग्नुपर्छ
होइन, अनि यसो गर्ने कि गाई झर्ती पठाइदिए दुधखाने गाई हो, दुईवटा गाई पाल्न नसक्ने अरे। अनि त्यो अब गिटारले त्यो गाई बेच्छु भने भएन, गाई बेच्नु बेचिहाल्दा
हजुर,
अनि त्यसलाई एकपल्ट लैजाऊ भनेपछि तर बर्खा लाग्यो।
भएन, अनि घरकै गाई बेच्नु पर्यो भन्छ।
बर्खा लाग्यो।
अब नानीहरू नि
के भन्नु, के बेलामा
हजुर,
आउँदै गर्नु नि कहिले।
के कुरा गर्नु, फोन गर्ने र उत्तर सङ्क्रान्तिको कामना गर्दै मङ्गलमय शुभकामना।
आउँदै गर्छौँ नि हजुर। ल ल हजुरआमा, आउँदै गर्छौँ नि हामीहरू यसो।
शनिबार भेट भइरहोस्, शनिबार आनन्द भइरहोस्, शनिबार सुख सुख होस्, ती दुःखहरूका दिन सबै जाउन्, भगवान्ले हृदयमा बास गरून्, सबैजना पछाडि हुन्, राम्रो
ल हजुरआमा जाने।
गएको हजुरआमा।
ल छोराछोरी छोरा नाति सबैलाई राम्रो होस्, ल छोरा नाति सबैलाई राम्रो होस्, शनिबार भेटघाट भइरहोस्।
हुन्छ गएको ल गएको हजुर गएको।
हाम्रो घर चाहिँ नटेकी हिँड्न आँटेको भयो,
अब आउँछौँ नि फेरि।
फेरि उता
होइन, आज म झन्डै सम्झने गएको,
आउँछौँ।
ल।
हामीले बाटोमा कुरा गऱ्यौँ, अब जाने गयौँ, हजुरबा हुनुहुन्न भने र त भने।
आज भेट हुने दिन रहेछ कि।
ए कता हिँड्दै हुनुहुन्थ्यो नि त?